ओए ल अलिकति ल हेर्नुहोस्, यहाँ त कस्तो रमाइलो रहेछ नि। आहा। नमस्ते everyone, welcome back to my channel. I hope you all guys are fine. आजको मौसम हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् त, ओहो यस्तो खतरा देखिरहेछ, यो हुस्सु उडिरहेछ, बुरुरुरुरुरुरुरु, कस्तो मजा लाग्दो देखिरहेको छ। तर आज चाहिँ खै कसो हो कसो हो, मौसम चाहिँ कस्तो ढुम्म भइरहेछ, खोलिदिए त हुन्थ्यो है, नत्र भने त हुस्सु भ्लग हुन सक्छ क्या आज। यो चाहिँ बसन्तपुर चोक। अहिले चाहिँ धेरै पछि भ्लग गर्दै हिँडेछु यहाँबाट। कस्तो सुनसान भएको हो के गाइज आजकल त, ओहो नि। पहिला त यस्तो भित्रभित्रको बाटोहरू पनि एकदम मान्छेहरू हुन्थ्यो, दुकानहरू खुलिरहेको थियो के। अहिले त के साह्रो भएको, जता पनि सुनसानै। अब मेन बजारैतिर पनि त्यस्तो पहिला जस्तो एकदमै भिडभाड हुँदैन, झन् यता भित्रभित्र त हुने कुरै भएन। जनसङ्ख्या एकदमै घट्यो, छोराछोरी कम पाउन थाले क्या मान्छेहरूले। छोरछोरी अलि धेरै धेरै पाउन पर्ने भयो कि, मान्छे बहुत थोरै भयो। नमस्कार ठोकिदिनु भयो त अहिले त। ओए हेरिरहेको छु हौ, बल गुड्काइदिएर भाइहरूले झन्डै झुक्काए मलाई। बाटो हेरमै बाटो गरेँ, बाटो हेर्दाखेरि हो म त्यता पुगेको खासमा। गाइज यहाँनिर छ नि माथिको पुरै भल बगेर हिलो हिलो हिँड्न नसक्ने कस्तो हुन्थ्यो, अहिले त हेर्नुहोस् न अलि व्यवस्थित भएछ। यता यो मासतिर निस्किने पनि बाटो बनाउनु लागेछ है। हाम्रो होलाङदी राम्रो होलाङदी, हाम्रो एकदमै viral washing centre. दिल ने ये कहा है दिल से मोहब्बत हो गई है तुमसे। ऊ यहाँनिर देख्न सक्नुहुन्छ नि ठुलो घुम्ते होइन गाइज, यो चाहिँ यस्तो डेन्जर घुम्ते हो नि, यहाँनिर यस्तो एक्सिडेन्टहरू भइरहेको छ के, र कति थाहा पाइन्छ कि यहाँ यस्तो गाडीहरू लडेको। ओहो यहाँ त पसल पनि खुलेको रहेछ हौ, यहाँ त चेकिङ रहेछ गाइज। ये मोह मोह के धागे। के साह्रो लस्कर राम हो आमै नि, एकैचोटि आएछन् सबै, कहीँ जाम परेर रहेछ क्या हो। तन्दुरी ढाबा रे। ल है गाइज यहाँ तन्दुरी खान जानुपर्छ। आज राति यस्तो डेन्जर पानी परेको थियो गाइज होइन, यो अब बाटोमा फेरि गाडीहरू हिँडेको हिँडै हिँडेको हिँडै भएपछि त पानी आए पनि एकैछिनमा त्यो गाडीहरू हिँडिराखेर होला धुलो उड्न थालिहाल्ने के, कस्तो धुलो उडिरहेछ अहिले यहाँ। अब यतातिर पानी नपरेको त होइन, पक्कै पनि पर्यो होला यहाँ पनि पानी, तर पानी नै नपरेको जस्तो देखिरहेछ हौ। धुलो आँखामा कस्तो धुलोले हानिरहेछ के, कस्तो राम्रो हरियो देखेको हो यो खेतहरूमा त। आहा गाइज म चाहिँ यहाँनिर आएको छु होइन, अब हाम्रो यता यो मदन पोखरा लाग्ने बाटोतिर लाग्छु म चाहिँ, हामी यता जानुपर्छ होइन। म हजुरहरूलाई आज यताको दामी भ्यू देखिने होइन, दामी ठाउँमा लग्छु। ओहो यस्तो रमाइलो फेरि मैले देख्न पाइरहन्छु कि घुम्न हिँड्दाखेरि, कस्तो रमाइलो लाग्छ नि यस्तो है। ल टुकटुक पनि चल्दो रहेछ यता। त्यो नाममा कस्तो कन्फ्युज भएँ कि म, सिलाङकोट हो कि सिलाङथोक हो कि होइन, यहाँ सोध्नुपर्ने हुन्छ कि मैले। बुवा सुन्नु न, हाम्रो यता माथि के सिलाङकोट के यस्तै समथिङ के छ अरे नि घुम्ने ठाउँ, कहाँ नि कताबाट जाने हो?
त्यसै जाने।
सिधै माथि बाटैबाट जाने?
त्यही त्यहाँ बाँस छ त्यहाँ,
बिच गरेको बाटैबाट
हजुर।
बाँसबाट यता त्यो बोट भएबाट यता घुमेर त्यहाँबाट फेरि उसमा जाने, त्यो
ए लेखेछ?
बिच बाटो नछोडेर जानु।
बिच बाटो नछोडेर जाने, त्यता जाने भने पोकल गइन्छ।
हजुर
यता उहाँ पर फडेरको बुट्टा छ, फडेरको बुट्टा फेरि घुमेर
हजुर।
होइन, पोखरतिर सर्नु
माथि होइन माथिबाट। हजुर उहाँबाट सोधिनु होला नि सिलाङथोक जाने हो र।
माथि बोर्ड त छ नि लेखेको। ए ए ए हस् हजुर।
मात्र बाटैबाट नछोडेर जानु,
त्यहाँ बोट छ, बोटबाट यस्तो दाहिने घुम्ने हो क्या।
यो बिच गरेको बाटो नछोडेर जानु र त्यहाँबाट माथि मन्दिर छ, मन्दिरबाट यसो दक्षिण लाग्नु, अनि त्यहाँबाट फेरि त्यहाँबाट बस्ने प्रतीक्षालय पनि छ।
ए ए ए हजुर,
त्यहाँबाट फेरि घुम्नु।
ए अँ
तल सराईको फाटो देखेँ होइन, ठ्याक्क
हजुर, ए उता नजाने यताबाट दाहिनेतिर। ए ए ए हस् हस् हस्, धन्यवाद। पहिल्यै हामी गएर माडीको भ्यूहरू हेरिसकेको ठाउँबाट चाहिँ छुट्टिने रहेछ। त्यहाँनिर हामीले दुईवटा बाटो देखेको थियौँ होइन, एकजना त्यहाँ माथिको बुवाले पनि हामीलाई बताइदिनु भएको थियो कि ठाउँहरू चाहिँ होइन कस्तो त्यो मैले नहेरिकन आएको क्या, आज केही पनि नहेरिकन सरासर आएको होइन। अब कहाँ जाने के गर्ने भन्ने केही दिमागमा थिएन, यत्तिकै स्वाइँ आएको त ठाउँको नाम पनि बिर्सेछु कि गाइज। सोध्दै हिँड्नको मजा फेरि एकदम बेग्लै छ कि, मलाई फेरि सोध्दै हिँड्न लास्टै रमाइलो लाग्छ। यहाँनिर स्कुल चाहिँ यता जानु पऱ्यो हामी चाहिँ सरासर। ओहो, यहाँ आएपछि मलाई त तानसेन हेर्दा चाहिँ यस्तो रङ्ग लाग्छ कि, यस्तो रङ्ग लाग्छ, यस्तो सिधा कस्तो दामी देखिन्छ कि यहाँबाट। सानो बाटो के यता, सानो बाटो अनि पिच गरिदिएको के ट्याक्क, अनि घुम्दै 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 छ। जस अलिकति ख्याल गरेर हिँड्नुपर्छ होइन। मदन पोखरा एफएम यहाँ माथिपट्टि होइन, त्यो जाने बाटोमा चाहिँ आइसक्यौँ हामी। प्रतीक्षालय भनेपछि अलिक तल पुग्नु पर्यो। सरसफाइको काम चलिरहेको रहेछ हेर्नुहोस् त। ल हामी यो चाहिँ प्रतीक्षालयमा आइयो होइन। यहाँ बोर्ड छ भन्नुभएको थियो होइन, ऊ त्यो बोर्ड होला, ऊ त्यहाँ लेखेको छु, यतै हो। हस्। ए अहिले बन्द छ, यता यता बन्द छ। ए ए हस्, ए हस् हस्। यहाँनिर बोर्ड पनि राखेको रहेछ, ठ्याक्क छुट्याउन एकदम मजाले छुट्याउन सकिन्छ यहाँ बाटो। ए बाटो मजाले बनाइदिएको रहेछ। अफरोड सुरु भयो नि त। ल बाटो बनेको छ भनेको त बन्दै रहेछ, तर यो पनि होइन बन्छ। ए यहाँ यति मात्रै रहेछ। हेर्नु त मौसमले कस्तो साथ दियो नि, घाम लाग्यो यहाँ आउँदा त। ओहो ओ ल यहाँ घर रहेछ, बस्तीहरू हेर्नुहोस् त। ओहो कस्तो माया लाग्दो ठाउँ हो। आहा अझ यो घर हेर्नु न, आमै मान्छेहरू बस्नुहुन्छ कि बस्नुहुन्न हो यो घरमा? बस्नुहुन्छ जस्तै देखिएको हेर्दाखेरि त। वाउ, हाई हाई, अलिअलि खतरा खुत्रुक त हुन पर्यो नि होइन, यत्रो घुम्न आइसकेपछि धेरै पो हुन भएन र। अब चाहिँ कच्ची नै रहेछ जस्तो छ। ए यहाँबाट सिलाङकोट पार्क जाने बाटो। ल गाइज यहाँ दुईटा बाटो रहेछ हेर्नुहोस्, यता राइटतिर जानुहुन्न, हामी लेफ्टतिर जानुपर्छ है यहाँ आएपछि। ओए ल है गाइज, ल यस्तो हिलो सिलो नि पार गर्नुपर्छ अलिअलि। बर्खाको बेला हो, अब बर्खा सिद्धिने बेला हुन लाग्छ हुन त। जाडो जाडो छ हो गाइज, के भन्नुहुन्छ, यहाँ त पानी आएपछि त जाडो हो नि। पाल्पा भनेको चिसो ठाउँ हो। यहाँको हावापानी एकदम राम्रो छ के होइन, एकदमै राम्रो के, चिसो छ एकदम, त्यो गर्मी उकुस मुकुस भन्ने त्यस्तो हुँदैन के यहाँ। कहाँ हो, यतै हो अझै? ल यहाँ त कस्तो मजाको घरहरू हो यहाँ त। वाउ हजुर, मैले त चिन्दिनँ हौ फडेरको बुट त, खै कुन हो, म त चिन्दिनँ। त्यहाँबाट माथि त होइन होला साथीहरू, यतै होला जस्तो लागिरहेको। ओए के साह्रो हौ, त्यतिमा पनि लरक लरक लिरिक लिरिक के के हो के के हो, लर्किँदै लर्किँदै आए भन्दै भैलो खेले जस्तो। ओ घरहरू त जति पनि देखियो गाइज, तर मान्छे चाहिँ एउटा पनि देखिएन अहिले फेरि। ल अलिकति के साह्रो हो मेरो त, खतरा नाच्यो नि गाइज म त। आया कस्तो हँसाइदिएको।
त के भएको, म त पुरा नाचेर छेउबाट भित्तातिर पुग्दिनँ। त्यस्तो अप्ठ्यारो नराम्रो भन्न चाहिँ मिल्दैन यो बाटोलाई। यहाँ घरहरू रहेछ, बाटो चाहिँ यता छेउमा रहेछ। यति मजाले बाटो बाटो ए बोर्डहरू राखिदिएको रहेछ, त्यस्तो कन्फ्युजिङ चाहिँ हुन्न। मजाले बोर्डहरू हेर्दै आयो होइन। हो मन्दिर, ल मन्दिर भन्नुभएको थियो अघि। यहाँ मन्दिर, यहाँनिर चाहिँ ऊ पार्किङ एरिया भनेर लेखिदिएको रहेछ। गाइज हामीले यहाँनिर स्कुटी बाइक राखिसकेको छौँ। अनि यहाँ अघि पनि भनिसकेँ, यहाँ बोर्ड छ पार्किङको लागि, पार्किङ एरिया भनेर। अनि यहाँनिर पसल देख्न सक्नुहुन्छ, बुवाको पसल रहेछ यहाँ चाहिँ। अनि उहाँ माथि पार्क देख्न सक्नुहुन्छ। हामी चाहिँ अब त्यहाँ जान्छौँ होइन, कस्तो छ हेर्छौँ, अनि त्यहाँबाट भ्यू कस्तो देखिन्छ सबै हेर्छौँ। यहाँनिर कस्तो क्युट घर छ ल हेर्नुहोस्। ओहो, अनि यता माडीतिर हरियो कस्तो राम्रो देखेछ नि, आहा खतरा देखिरहेछ, खतरा। धन्न खुल्यो होइन, हल्का भयो नि घाम लागिहाल्यो, अनि घाम लागेपछि त ट्याक्क देखिहाल्छ नि त पारी पारी। बादल पनि देखिरहेछ ल। यहाँ चाहिँ मुनिहरू चरिरहेछ, घाँस खाइरहेछ। आहा, यिनीहरूलाई अहिले घाँसको दुःख छैन रहेछ। यतातिर चाहिँ मान्छेहरू बस्नु भएको छ अनि हावा खाइराख्नु भएको छ होइन। यस्तो रहेछ ल पार्क, हेर्नुहोस् त हाम्रो यहाँ। यो पार्क चाहिँ पुरै बनिसकेको छैन, बन्दै रहेछ, हेरेरै थाहा हुन्छ बन्दैछ भन्ने होइन। मजाले हावा खान, फ्रेस हुन आउन चाहिँ मजा हुन्छ यहाँ। ल हेर्नुहोस् त्यहाँ भाइहरू, ओहो देखाइसक्यो, अब के गर्ने। यहाँ चाहिँ माथि जाने यसरी सिँढी छ, माथि गएर मजाले बस्नु मिल्ने रहेछ। यहाँ आमा बस्नु भएको छ। अब माथि गएपछि देखाउँछु है त तल कस्तो देखिन्छ भनेर पारी पारी। ल हेर्नुहोस् यहाँ त कस्तो रमाइलो रहेछ नि, आहा जता त त्यही रातै भन् जस्तै रहेछ यहाँ चाहिँ। वाउ, कस्तो खतरा देखियो नि। गाइज यहाँबाट देखिने भ्यू भनेको चाहिँ हाम्रो माथागढी रहेछ। माथागढी चाहिँ पुरै देखिरहेको छ होइन। अघि नै आउने बित्तिकै हेर्नुहोस् ल हाम्रो माडी भनेर मैले देखाइसकेँ। अनि त्यसपछि यतातिर हाम्रो अर्को देखिने भनेको छ्याक्कै यहाँबाट तानसेन हो रहेछ। तर आज तानसेनको भ्यू भने यस्तो देखेछ, हेर्नुहोस् त। बादलसँगको भ्यू पनि एकदम बवाल देखिरहेको छ। ए ऊ त्यो रुखले उयो त्यही त, ऊ यो रुख काट्ने भने चाहिँ तानसेन छ्याक्क देखिँदो रहेछ। ए हजुर, ए ए ए सुन्नुभयो साथीहरू होइन, यो अगाडिको यो रुख चाहिँ काट्ने भनेर तयारी गर्नुभएको रहेछ, तर काट्ने मान्छे चाहिँ नआएको भएर अहिलेसम्म नकाटेको रहेछ। यो रुख काट्यो भने त यहाँबाट तानसेन यस्तो छ्याक्क देखिन्छ, यस्तो बवाल देखिन्छ यहाँबाट। त्यही नै हो, यहाँबाट मजाले हावा खाँदै होइन। अझ मलाई त कस्तो लाग्यो भन्दा यहाँनिर जाडो सिजनमा होइन अमिलो खानेकुराहरू, फलफुलहरू लिएर आउने, अनि त्यसपछि यहाँ बसेर घाम ताप्दै मजाले खाने होइन। ओहो भाइहरूले मजाले हल्लाखोर गरिरहेको छ त्यहाँ, हेर्न सक्नुहुन्छ। खत्रै चिच्याउने र हल्लाखोर गर्ने गरिरहेछन् तिनीहरूले चाहिँ। अहिले चाहिँ अब अलिअलि घाम लागिरहेको थियो अघि चाहिँ, अब हल्का बादलहरू देखिरहेको छ, पानी आउनु पनि सक्छ होइन। हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ यहाँबाट। गाइज हामी चाहिँ यहाँ एकछिन बस्यौँ होइन, लगभग 1-1.5 घन्टा नै बस्यौँ होला। अब त जाडो पनि हुन लागिसक्यो। अब हामी यहाँबाट फर्किन लागेको। मैले अघि नै पनि अब हामी यहाँबाट फर्किनुपर्छ भनेको थिएँ, तर हामी फर्केको थिएनौँ कि, हामी यहाँ धेरै बेर नै बस्यौँ। हामीलाई भाइले पनि खुब हत्ताइरहेको, पुरा रेडी छ ऊ हिँड्नलाई होइन। आज भाइ चाहिँ हामीसँग धेरै दिनपछि, धेरै नै टाइमपछि हामीसँग घुम्न आयो होइन। घुम्न हिँड्न पाएको थिएन, हुन त म आफै पनि हिँडेको थिएन नि त आजकल त, त्यही भएर हो। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, यो पार्कबाट निस्किन्छौँ हामी चाहिँ। एकदम रमाइलो लाग्यो यहाँनिर होइन, यतातिरको भ्यूहरू, यो भ्यूहरू हेरेर बस्न एकदमै रमाइलो लाग्यो। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। सो गाइज म चाहिँ फर्किँदैछु होइन। त्यहाँ त्यो पार्कको तलपट्टि चाहिँ एउटा पसल देखाएको थिएँ नि मैले, त्यहाँनिर चाहिँ खाजाहरू पाइने रहेछ मजाले, चटपट, फुल्की, चाउमिनहरू होइन, खाजा चाहिँ पाइँदो रहेछ त्यहाँनिर। हामीले खाजासाजा पनि खायौँ। यहाँ आएर खाजा खान कहाँ होला के होला भन्ने त्यस्तो समस्या पनि हुँदो रहेनछ। आज मैले हजुरहरूलाई हाम्रो यो मदन पोखरामा रहेको एउटा पार्क होइन, सिलाङकोट पार्क देखाउन पाएँ। अब यहाँनिर ठ्याक्क आएको छु। हामी यहाँबाट यता गएको थियौँ नि, अब यहाँबाट चाहिँ तल लाग्छौँ। यहाँबाट यता चाहिँ अब कता जाने हो फेरि बुझेर होइन, त्यतातिरको लागि पनि कुनै दिन दिन निकाल्नु पर्ला होइन। अब यदि त्यतातिर घुम्न जाने ठाउँ अथवा कुनै गाउँ त्यस्तो रहेछ भने दिन निकाल्नु पर्ला। आजलाई चाहिँ यहीसम्म आएँ होइन। यहाँबाट देखिने ट्याक्क भ्यू देखाउन पाएँ हजुरहरूलाई। मौसम खुल्दैन कि भनेर एकदम पिर लागिरहेको थियो। हामी त्यहाँ पुग्दाखेरि चाहिँ मौसम ट्याक्क खुलिदियो होइन, कस्तो खुसी लाग्यो। अनि यतातिर हेर्नु त तानसेन हेर्नुहोस्, अनि उ त्यहाँ पर्वास ऊ ट्याक्क देख्यो। त्यहाँबाट चाहिँ एउटा नदेखिने भनेको चाहिँ पर्वास रहेछ, पर्वास देखिन्न रहेछ, अरू चाहिँ सबै देखिँदो रहेछ त्यहाँबाट। एकदम राम्रो लाग्यो जोस फ्रेस हुन होइन, नयाँ ठाउँमा जान मन लाग्दाखेरि ठ्याक्क जान पाइन्छ। त्यहाँ पसलको आन्टीलाई सोधेको थियौँ हामीले मान्छेहरू कतिको आउनुहुन्छ भनेर, अनि बाहिरदेखि पनि यहाँ आउनुहुन्छ मान्छेहरू भन्दै हुनुहुन्थ्यो। यहीँको मान्छेहरू पनि अलिकति छुट्टी भएको दिनहरूमा होइन, शनिबार त्यस्तो दिनहरूमा चाहिँ अलि बढी मान्छे हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ अलिक कम हुनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अझै बन्दैछ त्यहाँनिर होइन, अझै सबै कुराहरू पार्कमा बन्ने कुराहरू सबै बनिसकेपछि अझै राम्रो हुन्छ नि त। मान्छेहरू अब एउटाले एउटालाई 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 गरेर थाहा हुँदै हुँदै बिस्तारै मान्छेहरू धेरै आउने हो। एकदम राम्रो छ ठाउँ चाहिँ होइन। कहिलेकाहीँ काजाम काजाम हुँदाखेरि नयाँ ठाउँ देख्न मन लाग्छ, नयाँ ठाउँको एक्सपिरियन्स लिन मन लाग्छ होइन, नयाँ ठाउँ एक्सप्लोर गर्न मन लाग्छ। त्यो बेलामा चाहिँ ठ्याक्कै यहाँ आउन सकिन्छ हामी चाहिँ। आजको भिडियो चाहिँ यति नै हो गाइज होइन। अब भ्लगको इन्डतिर छु म चाहिँ। Stay tune, love you all, bye.